यो धरती यो आकाश तिमीले देखायौ। यो धरती यो आकाश तिमीले देखायौ, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो। म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समयले चुपचाप गरायो। आमा, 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 आमा।
हे भगवान, म निर्दोष छु भन्ने कुरा कसलाई कसरी बुझाउँ? मेरी देवता जस्तो सासूको मुखबाट आज मैले यस्तो शब्द सुन्नु पर्यो। हे भगवान, तिमीलाई त थाहा छ नि मेरो यसमा केही गल्ती छैन। म मेरो परिवारलाई कसरी बुझाउँ?
ओइ पूजा, होइन तिमी होसमा त छौ? म के सुन्दैछु यो परिवार बाँड्दैछौ रे। तिमीलाई मैले देवी जस्तो सोचेर ल्याएको थिएँ घरमा। म यहाँ विदेशमा आएको छु, तिमीलाई राम्रोसँग थाहा छ नि? अनि घरमा आमालाई राम्रोसँग स्याहार गरेर बस्ने कि घर भाँडभैलो पार्ने? त्यो बच्चा कहाँ छ? हाँ? त्यो बच्चा कहाँ छ भनेको? जसरी हुन्छ त्यो बच्चा खोजेर लगेर आमालाई दिने। यदि त्यस्तो गर्न सकिनस् भने मैले जानेको छु। कुरो बुझिस्? फोन राख। बिचराको जवानीमै जीवन खेराको। तर जे होस् हाम्रो लागि चाहिँ बडा कायदा भयो।
तँ मरेपछि सबै केस तेरै लासमाथि खेल्छन्, अनि हामी त चोखो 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 चोखो। लासमाथिको राजनीति गर्न हामीले पनि जानेको छ। राम राम सत्य हो, राम राम सत्य हो।
मेरो बाउ, यत्रो दिनसम्म तिमी कहाँ थियौ? तिमीलाई मेरो याद आएन? धन्य छौ भगवान् तिमी, मेरो बाबुलाई केही भएको रहेन रहेछ। कति याद आयो होला है मेरो तिमीलाई। भोकायो होला मेरो बाबु। बुबु खानुपर्छ हस् अब।
नानी।
चुप लाग्नु न मामु, बाबु सुत्दैछ।
बच्चा खोइ कहाँ छ बच्चा?
बाबु।
नानी किन रोकी? नानी नरो, खोइ कहाँ छ बच्चा र तिमी बच्चा भनेको? नरो बाबा नरो,
मामा, मलाई मेरो छोराको साह्रै याद आइसक्यो।
भेटिन्छ नानी भेटिन्छ।
कहाँ छ होला मेरो छोरा, के गर्दैछ होला?
जाऊ, नानी भेटिँदैन।
होइन होइन, पक्कै नानी भेटिन्छ। मैले भर्खरै यतैतिर नानीको आवाज सुने।
विष खाएको मान्छे हत्तपत्त बाँच्दैन, बाँचिहाल्यो भने पनि यो जान्छ भन्थे, हो रहेछ। यस्तो ठाउँमा कहाँबाट नानी रुन्छ? होइन तँलाई त के साह्रो आपत हौ, यस्तो तातो घाममा आन्द्रा सुकाएर यता नानी रुकेछ उता नानी रोएको छ भन्दै कुदेकी छे। अब आफ्नो नानी भए पो लागि परेर खोजी भन्नु। आनन्दले घर गएर टन्न खाएर कानमा तेल हालेर सुत्नु नि। जति नि पेटरी कसेर कुदे पनि के गर्नु, तेरो घरकोले तँलाई नै नराम्रो देखिरहेछन्। बरु मैले भनेको मान क्या, घर गएर सुतिदे। के गर्नु, पत्ता लाउला झैँ गरिहाली। यो घर गएर सुती भने त ती दुईटाले त रुँदा रुँदा ठिक्क हुन्छ, पत्ता लाउँदैनन्। फेरि यो नानी त कति रुँदो रहेछ हौ, त्यसकै आमा जस्तो ठ्याक्कै।
ओ नानी, खोइ तेरो भाउजूको अत्तो पत्तो छैन त, त्यो कहाँ गई? ला तेरो दाजुले एकचोटि फेरि फोन लगा त।
किन लाउनु हौ मामु फेरि दादालाई फोन?
लगा न लगा, भनेपछि खुरुक्क मान्न, लगा।
पर्दैन मामु, लागेन है फोन।
त्यसको नि फोन के लाग्थ्यो त, बुढी चाहिँलाई गरेर तपाईँलाई गर्छु मम्मी भन्थ्यो, ठिक्क पार्थ्यो। त्यो पनि कुन गतिलो हो र? त्यसको स्वास्नीले के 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 कुरा लगाइ होला, अनि त्यही भएर फोन अफ गरेर बस्नु। नानी धेरै चिन्ता नलि, हेर ओठ पनि सुकेर कस्तो भइसक्यो। म पानी लिएर आउँछु, त यहीँ बस्दै गरे नानी।
नरौ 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 बाबा, नरौ नरौ, त्यो आउँछ अनि तिम्रो लागि केही बन्दोबस्त गरौँला। नरौ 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 न।
होइन कति रुको यो बच्चा, एकछिन चुप लागेर बस्न सक्दैन कि क्या?
तिमी चाहिने भन्दा बढी नबोल, म जति भन्छु त्यति मात्रै बोल्ने। धेर प्यार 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 बोलेको राम्रो होइन। भोक लाग्यो होला, जाऊ गएर दुध लिएर आऊ, 500को लिएर आऊ।
होइन के साह्रो माया पलाएको हौ, कति न आफ्नै बच्चा जस्तो।
नरो बाबा नरो, अब दुध आउँछ अनि खाने अनि आनन्दले सुत्ने है। नरो।
भाउजू। नानी बस्नु बस्नु।
नानी, भाउजू, तपाईँप्रति मलाई कुनै शङ्का छैन। तपाईँको मन, वचन र कर्म सबै सफा छ। यो घटनामा त अरू नै कोही दोषी छ। मामुले हजुरलाई केही वचन लाउनुभयो भनेर चित्त नदुखाउनु है भाउजू।
मलाई जन्म दिने आमाले भन्दा कर्म दिने आमाले धेरै माया गर्नुभएको छ। आमाको यो सानो शब्दले म चित्त दुखाउँदिनँ नानी।
त्यसैले त हजुर महान हुनुहुन्छ नि भाउजू। हजुरको सही बाटोले गर्दा म आज जीवन जिउन सिकिरहेकी छु। अनि भाउजू, दादाले हजुरलाई फोन गर्यो?
गर्नुभएको थियो।
के भन्यो त नि?
ओइ पूजा, होइन तिमी होसमा त छौ? म के सुन्दैछु यो परिवार बाँड्दैछौ रे? तिमीलाई मैले देवी जस्तो सोचेर ल्याएको थिएँ घरमा। म यहाँ विदेशमा आएको छु, तिमीलाई राम्रोसँग थाहा छ नि? अनि घरमा आमालाई राम्रोसँग स्याहार गरेर बस्ने कि घर भाँडभैलो पार्ने? त्यो बच्चा कहाँ छ? त्यो बच्चा कहाँ छ भनेको? जसरी हुन्छ त्यो बच्चा खोजेर लगेर आमालाई दिने। यदि त्यस्तो गर्न सकिनस् भने विदेश जाने छु, कुरो बुझिस्? फोन राख।
भाउजू।
एक वचन पनि त्यस्तो नराम्रो केही भन्नुभएको छैन। नानी, अनि आमा चाहिँ कता जानुभयो?
ए साँच्चै आमा त पानी लिन जानुभएको छ भाउजू। भाउजू, आमा हजुरसँग एकदमै रिसाउनु भएको छ। न त म आमालाई नै केही भन्न सक्छु, न त हजुरको दुःख नै देख्न सक्छु। त्यसैले भाउजू, आमाको रिस नमरुन्जेलसम्म हजुर टाढा गइदिनु न है आमादेखि।
सन्तान हो, बाबा आमाको गाली त सहनै पर्छ नि।
बिन्ती छ भाउजू, मेरो लागि।
आमा, ए आमा, के लिएर आउनुभएको?
तेरो आँखा छैनन्, पानी लिएर आएको नि।
होइन, कस्तो बोली पनि राम्ररी बोल्दा पनि तिमीले पनि विष खायौ क्या हो बुहारीको जस्तो?
बिस खायो नि तिस खायो नि तँलाई चाहिँ के मतलब हौ? आफ्नो बाटो सुरु सुरु जानु नि।
ल हेर नापे कि आमै, के हो अलिअलि सम्पत्ति जोड्यो भन्दैमा फुइलाएको हो कि क्या हो?
जोड्न त जोड्यो नि, मेरै बलबुद्धीले जोड्यो नि। के तेरो घरमा माग्न आइन होला? ओले यो बोतलले दाँत झर्ने गरिदिन्छु है तेरो।
अब त्यो पक्का भयो, साका सन्तानकै खुस्केछ। एउटा राम्रो सल्लाह दिन्छु, बरु यो बच्चा खोज्नुभन्दा परिवारै गएर राँचीमा गएर जचाऊ।
तेरो यो सन्तानहरू चाहिँ लगेर जता न जा राँचीतिर बाठ्याउँतिर चाहिँ।
कोहीसँग नबाजौँ, सोझो भएर आफ्नै बाटो हिँड्यौँ भनेका यस्ता भेजा आइलाग्छन्। बुहारी उस्तै, सासू उस्तै, अर्की लुन्चीको त झन् के कुरा गर्नु, सन्तानै अनुशासन बिनाका।
नानी लु पानी खाऊ। नानी अझै खान्छौ? अझै पानी ल्याइदिउँ?
भयो मामु,
अझै तिम्रो भाउजू आएकी छैन यता? नानी तिम्रो भाउजू अझै यता आएकी छैन? नानी सुनि सुनि पनि बुझ पचाएको कि भाउजू आएकी छ कि छैन भनेर सोध्दैछु, सुनेनौ तिमीले?
मैले देखिनँ मामु।
काँचै मोरी भेटेछु भने यसको म जकटा सकटा उखेल्छु।
होइन, कति रुको यो बच्चा, मेरो त टाउकै दुखिसक्यो। के हेर्नुभएको? एक दिन होइन, दुई दिन होइन, यो बच्चालाई यहाँ राखेको कति दिन भइसक्यो? दुध लिन जा आइज, मान्छेले म माथि शङ्का गर्न थालिसके। तपाईँको पछि लागेर मेरो घर व्यवहार बिग्रिसक्यो। धेरै घुरेर हेर्नु, आखिर के उद्देश्यले यो बच्चालाई यहाँ ल्याएको? यत्रो सोधी खोजी गर्दा पनि केही बोल्नु हुँदैन। मलाई आज कारण चाहियो, पछि केही कथमले पुलिसले समात्यो भने यसको भागीदार म पनि हुन्छु। त्यही भएर आज मलाई कारण भन्नु पर्यो, नभए यो बच्चाको परिवारमा लगेर म जिम्मा दिन्छु। मैले लिएको हो यो बच्चालाई, मै पुऱ्याइदिन्छु पछि।
हेर मनिषा, यो के कारण, किन, कसरी, धेरै कुरा तिमी जान्न नचाहौ। बस तिमीले मलाई सहयोग गर्यौ, यसको यो अर्थ यो होइन कि सबै कुरा तिमीले जान्नुपर्छ। अबदेखि यो बच्चा मै पाल्छु। यसको बुवा आमा को हो भन्ने कुरो यसलाई म जीवनभर थाहा दिन्न। आजदेखि यो मेरो छोरा भयो।
आमा, आमा। यो धरती यो आकाश तिमीले देखायो, यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो। म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समयले चुपचाप गरायो।